व्यवस्थापन संकाय प्रमुख प्रकाश ओलीज्यू, आजको यस गोरखा मोडल सेकेन्डरी स्कुल लमहीको आयोजनामा हुन गइराखेको गोरखा क्रिकेट कप 2082 समारोहका सभाध्यक्षज्यू, त्यसैगरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर हाम्रो विद्यार्थी भाइबहिनीहरूको हौसला, खेलप्रतिको प्रेम र भावलाई प्रोत्साहन गर्नका लागि दाङ जिल्ला क्रिकेट सङ्घका उपाध्यक्ष, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय किशोर कुमार घर्ती मगरज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा रहनुभएका यस क्रिकेट रङ्गशालालाई आफ्नो नेतृत्वमा यसको संरक्षण तथा प्रवर्धन गर्दै आइरहनुभएका देउखरी क्रिकेट क्लबका अध्यक्ष प्रकाश जीसीज्यू, त्यसैगरी देउखरी क्रिकेट क्लबका उपाध्यक्षज्यू, त्यसैगरी वारियर क्रिकेट क्लबका अध्यक्षज्यू, त्यसैगरी प्रदेश रेफ्री तथा मेरा मित्र भरत कंवरज्यू, त्यसैगरी आजको यस कार्यक्रमलाई व्यवस्थित, मर्यादित र अनुशासित बनाउनको लागि अम्पायर भूमिकामा रहनुभएका हाम्रा अम्पायर साथीहरू, त्यसैगरी गोरखा मोडल सेकेन्डरी स्कुल लमहीका उपाध्यक्ष आदरणीय डोरबहादुर जीसीज्यू, त्यसैगरी गोर्खा स्कुल घोराईका प्राचार्यज्यू, गोर्खा स्कुल तुलसीपुरका प्राचार्यज्यू, त्यसैगरी गोर्खा आइडियल स्कुलका प्राचार्यज्यू तथा हाम्रा चारवटै विद्यालयबाट पाल्नुभएका खेलकुद शिक्षक साथीहरू, त्यसैगरी तलमाथि पर्न गएकोमा माफ पाऊँ, गोर्खा ग्रुपका एचआर डाइरेक्टरज्यू, त्यसैगरी गोर्खा स्कुल हाम्रा चारवटै स्कुलबाट पाल्नुभएका संयोजक साथीहरू, त्यसैगरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि अहोरात्र खटिनुहुने खेलकुद प्रशिक्षक झलक रसाइलीज्यू, त्यसैगरी गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीका कोअर्डिनेटर साथीहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण खेलाडी भाइबहिनीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वज्यूहरूमा म गोर्खा मोडल सेकेन्डरी स्कुल लमहीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। यहाँहरूको उपस्थितिले अवश्य पनि हाम्रो विद्यार्थी भाइबहिनीहरूको खेलप्रतिको लगावलाई ठुलो प्रोत्साहन र हौसला प्रदान गरेको छ। गोर्खा मोडल सेकेन्डरी स्कुलले विगतका वर्षहरूमा पनि दाङ जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता पनि हामी आयोजना गरेका थियौँ। कोभिड पश्चात हामी त्यसलाई कन्टिन्यू गर्न सकेका थिएनौँ र देउखुरी स्तरीय क्रिकेट प्रतियोगिताहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रूपले सहयोग गर्दै पनि आइराखेको छ र यो क्षेत्रमा भएको यस स्टेडियमलाई कसरी हामी व्यवस्थित गर्ने, यसलाई अझ थप कसरी वृद्धि विकास गर्ने र यसमा हामी विद्यालयहरूको तर्फबाट कस्तो भूमिका हुन्छ भन्ने कुरामा निरन्तर हामीहरू यहाँहरूसँग सहकार्य गर्दै आइराखेका छौँ र सहयोग पनि हामी गर्दै आइराखेका चाहिँ छौँ। हाम्रो विद्यालय गोर्खा मोडल सेकेन्डरी स्कुलबाट देउखुरी स्तरीय र जिल्ला स्तरीय प्रतियोगिताहरूमा निरन्तर सहभागिता जनाउँदै आइराखेका छौँ हामी क्रिकेटमा पनि। र यस क्षेत्रमा यति ठुलो स्टेडियम हामीले पाउनु, राष्ट्रिय स्तरको चाहिँ स्टेडियम पाउनु, जहाँ पिएम कप पनि भएको चाहिँ थियो, यो तपाईँ हामीहरू सबैको लागि अहो भाग्यको कुरा हो। त्यसैले यसलाई राम्रो बनाउन र दाङ जिल्लामा क्रिकेटसँग सम्बन्धित खेलाडीहरूलाई प्रोत्साहन गर्न र उनीहरूको उत्थान गर्नको लागि हामीले गर्ने सहयोगहरू सदैव हामी तत्पर रहनेछौँ भन्ने कुरा पनि म यहाँ राख्दै फेरि पनि म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई, सम्पूर्ण महानुभावहरूलाई मेरो शब्दगुच्छाको माध्यमबाट न्यानो स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद।